यति बेला चाहिँ सुदन गुरुङ गृहमन्त्री कप्तानगञ्जको तनाव र मध्यरातको उहाँको नाइट मिसन सफल भएको छ। रातभर दौडधुप चलिरह्यो चलिरह्यो र बिहान मतलब मृतक र घाइते परिवारसँग उहाँले सहमति गर्नुभयो। के भन्नुहुन्छ तपाईँले कि यो सुदन गुरुङको तदारुकतालाई कसरी हेर्नु भएको छ?
अब सुन्नुहोस् न, अब विगतको सरकारहरूले के थियो भने सिंहदरबारमा बस्ने, छलफल गर्न आऊ भन्ने, आन्दोलन गरेर चाहिँ घाइतेहरूसँग छलफल गर्न पर्ने, मृतकहरूसँग छलफल गर्न पर्ने अवस्था थियो भने यो चाहिँ नेपालको साँच्चीकै जनसरकार हो, नेपालकै सबै जनताको लागि बनेको सरकार भएको हुनाले सुदन गुरुङले न रात न दिन न भोग भने जस्तै गरेर उनले जनताको समस्याको निमित्त घर घर पुग्नुभयो। शहीद भएको परिवारलाई हामी चाहिँ तपाईँहरूलाई शहीद भएकोहरूमा चाहिँ राहत स्वरूप हामी तपाईँलाई धेरै चाहिँ नै केही सक्ने सरकारले सहयोग गरिन्छ भन्नुभयो। घाइतेलाई हामी चाहिँ निःशुल्क उपचार गर्नेछौँ होइन, त्यसलाई चाहिँ सकेको सकभर सबैलाई राम्रो ढङ्गले उपचार गर्नलाई चाहिँ भनौँ न डक्टरहरूलाई भेटेर आफैले चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ छिटोभन्दा छिटो राम्रो प्रभावकारी ढङ्गले चाहिँ उपचार गरिदिनुहोस्। जो आए पनि, चाहे मुस्लिम होस् चाहे हिन्दू होस् चाहे सबै हो, जो जो आए पनि सरकारको गर्नुपर्ने दायित्वमा कसैले पनि तलमाथि नहेरिकन चाहिँ जातीय रूपमा धार्मिक रूपमा नहेरिकन उपचार गरिदिनुहोस् भन्नुभएको छ। किनभने सरकारले खेल्न पर्ने भूमिका त्यही नै थियो र त्यही नै छ। जो उहाँहरूले चाहिँ नडराइकन भनौँ न त्यत्रो आन्दोलनमा कोही भए त अहिलेसम्म गएको कोही मन्त्रीहरू गएको देख्नु भएको छ तपाईँले? कहीँ पनि फिल्डमा गएर आन्दोलन भएको ठाउँमा जानु भएको छैन नि। उहाँ त निडर भएर तपाईँहरू ए बाबा ढिलो त सुन्नुहोस् न, होइन यस्तो भयो, ढिलो गर्नमा त के भयो भने त्यहाँको त त्यहाँ त सिडिओहरू पनि छन्, त्यहाँले त्यसले सामान्य रूपले यसलाई यति ठुलो उग्र रूप लिन्छ दुई दिनमा भन्ने कुरा सबै सोच्न सकिने नि त सरकारले।
तर ढिलो गर्नुभयो नि त, तपाईँ कति सरकारको गुणगान गाउनुहुन्छ।
त्यहाँकोबाट रिपोर्टिङ पनि सही हुनु पर्यो, हामी गर्न सक्छौँ भन्ने खालको भयो होला, सशस्त्र ल्याउन पर्यो, सशस्त्रको टिमहरू छ, हामीसँग छ, जनपद छ, सबैले मिलाएर हामी गर्छौँ भन्ने हुनाले सरकार केन्द्रीय सरकार चुप लाएर बस्यो। प्रदेश सरकार पनि थियो त्यहाँ त मुख्य त होइन भन्नुहोस् न। प्रदेश सरकारका राजनीति गर्ने मान्छेहरूलाई आफ्नो सरकार गिलाउने र बनाउनेमा चाहिँ ध्यान गइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्र कसरी समुन्नत बनाउन सक्छ भन्नेमा ध्यान गइराखेको छ। यही सँगसँगै विभिन्न अभियन्ताको नाममा, राजनीतिको नाममा यहाँ घुसपेट भएर यो आन्दोलन भएको छ, यसमा दुई मात्रै छैन। आम हिन्दूवासी जनता, मुस्लिम जनता, क्रिस्चियन जनता, बौद्धिस्ट जनताहरूलाई सबैलाई एक ढिक्का भएर अपिल गर्नको लागि पनि म आग्रह गर्छु। सबैले सामाजिक सञ्जालमा, फेसबुकमा होस्, टिकटकमा होस्, हरेक ठाउँमा चाहिँ एकताको बाहेक विकल्प छैन भनेर एकताको बिगुल फुकेर शान्तिको लागि एउटा चाहिँ पदयात्रा, शान्तिको मार्ग लिनको लागि सबै एकजुट भएर अगाडि बढ्न पनि म आग्रह गर्छु। सायदै सम्भवतः हामीले त्यो गर्नुपर्छ कि भन्ने पनि लाग्छ। हामी त सम्मान गर्छौँ यहाँको मुस्लिमलाई, सबै सहयोग गर्नु आग्रह गर्छु।
यति बेला मान्छेले भन्छन् क्या हर्क साम्पाङ छ नि, हर्क साम्पाङको स्ट्याटसमा उनले लेखेअनुसार सुनसरीमा अब केही समयपछि केही दिनपछि चाहिँ धार्मिक अथवा साम्प्रदायिक द्वन्द्व हुँदैछ भनेर उनले दिएको त्यो सङ्केतले उनको योजना हो भनेर धेरैले आरोप लगाइरहेका छन्। यो आरोप होला कि के होला त? उहाँमाथि अनुमान पनि गर्न भएन फेरि त्यसरी दूषित रूपलाई।
अब यस्तो छ, यो विषयमा उहाँको अभिव्यक्ति त जाति विशेषको राजनीति गरिराख्नु भएको मान्छे हो उहाँ, धार्मिक विशेषको, जाति विशेष भन्नुसार धर्म विशेषमा गइहाल्छ क्या, जाति विशेष भन्छ अनि त्यसमा धर्म विशेषको उहाँले राजनीति गरेको मान्छे हो।
धार्मिक होइन नि,
हामीले पटक पटक भनेका छौँ, उहाँले गर्दाखेरि देशमा चाहिँ ठुलो चाहिँ तपाईँको विडम्बना एउटा चाहिँ भोग्नुपर्छ। तर यो चाहिँ तपाईँको उहाँले पनि त्यो चेतावनी उहाँले पनि खेप्न पर्ने हुन्छ। त्यो उहाँको नेपाली जनताहरूले त्यत्तिकै उहाँलाई छोड्दैन। हेर्नुहोस्, कहिले गाई काटेर खान पाउँछ भन्ने अभिव्यक्ति दिएका छन् होइन, कहिले चाहिँ सबै यहाँ क्षेत्री बाहुनहरू लखट्न पर्छ यहाँबाट भनेका छन्। यो अभिव्यक्ति भने त हर्क साम्पाङ यो जस्तो मान्छे, एउटा पागल जस्तो मान्छेले दिएको हो। तर नेपाली जनताले पागल जस्तो गाई काटेर खान पाउनुपर्छ, हिन्दू बाहुनहरू लखट्न पर्छ, यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ यो मङ्गोल जातिको राज्य हो, यो देश हो भनिराख्नु भएको छ नि।
पागल उहाँ पागल कसरी पागल?
हाम्रो देशमा कति वर्ष पहिलादेखि क्षेत्री बाहुनहरू बसेका थिए भन्नुहोस् त। मैले क्षेत्री बाहुनमा आफू भएर भनेको होइन, हामीले सबैलाई सम्मान गर्नुपर्छ, पटक पटक भनिराखेको छु। जस्तो उहाँको अभिव्यक्तिले त क्षेत्री बाहुनले त उहाँलाई बाँकी राख्छ त, तर हामीले के भनेको छ भने एउटा पागलले एउटा बौला कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्न हुन्न भने जस्तो गरी उहाँ बोल्दै जानुहुन्छ। हामीलाई मतलब छैन, हामी सबै धर्मको, सबै जातिको, सबै क्षेत्रको चाहिँ सम्मान अधिकार हकको लागि लड्नुपर्छ, बोल्नुपर्छ भनेर हामी चुपचाप मौन बसेका छौँ। उनले दिएका एउटा कु अभिव्यक्तिहरूप्रति पनि हामीले खेद प्रकट गरेनौँ। अब साँच्चीकै गर्नुपर्छ। हर्कजी, तपाईँले यो राष्ट्र, तपाईँले यस्तो मान्छे कि तपाईँले गरेका अभिव्यक्तिका कारण, तपाईँले दिएका चाहिँ जति पनि क्रियाकलापका कारणले आज सिङ्गो सांसदमा राज्यले काम गर्न पाएको छैन, सिङ्गो देशका जनताहरूलाई चाहिँ भड्काएर तपाईँले त्यहाँ लाग्नु भएको छ। यो जिम्मा हर्कले लिन पर्ने पनि सम्भावना हुनसक्छ। हेर्नुहोस् है, हर्क यति गैर नागरिक मान्छे रहेछ, यो गैर नागरिक भन्छु मैले, किनभने आफ्नो देशको नागरिकलाई जुधाएर आफ्नो नागरिकलाई भएकोलाई चाहिँ तपाईँको चाहिँ गैर नागरिक भन्ने अभिव्यक्ति दिने, गाई काटेर खानुपर्छ भने गाई खानुहोस्, कसले रोकेको छ? हिन्दूले रोकेको छ गाई खानलाई, तर काटेर खानुपर्छ किन भन्ने? बुद्धले खसी काट्न पनि हुन्न भन्छ, कुखुरा पनि काट्न हुन्न भन्छ, तर काट्नेले खानेले त खाइराखेको छ नि। आफ्नो लागेको कुराहरू गर्ने हो, अर्कालाई हस्तक्षेप र।
लाहानमा ड्युटीमा रहेका प्रहरी हलदारको रहस्यमय रूपमा घाइते भएका छन्। उनी गोली लागेको आशंका छ, अनुसन्धान जारी भइरहेको छ। अचम्म कुरा के छ भने प्रहरी घाइते भए भन्ने कुरा त सामान्य होइन, तर प्रहरी नै गोलीको कारणले अथवा गोली लागेको छ कि उहाँको शरीरमाथि, प्रहरीले प्रहरीलाई गोली हान्यो या आन्दोलनकारीसँग बन्दुक थियो त्यसले गोली हान्यो, खासमा के हो यस्तो त?
अब यसलाई चाहिँ
किनभने प्रहरी घाइते हुने भनेको त ढुङ्गा मुढाले हो विशेष गरी, के हो खास, के हो या?
अब प्रहरीहरू घाइते हुनु युद्धमा द्वन्द्वमा स्वाभाविकै थियो, तैपनि प्रहरीमाथि नै गोली चल्नु र नागरिकहरूले नै गोली चलाउनु असाध्यै दुःखपूर्ण छ यो। यसले चाहिँ हाम्रो नेपालमा अर्को चाहिँ एउटा चाहिँ भनौँ न युद्ध निम्त्याउन सक्छ। तसर्थ मैले के भने यसमा चाहिँ त्यस कारणले त मैले सुनियोजित ढङ्गको छ है यो। यो चाहिँ तपाईँको राष्ट्रलाई राष्ट्रको हितमा छैन, यो कुनै न कुनै विदेशी चलखेल पनि हुनसक्छ। हामीलाई थाहा छ स्वदेशमा आफू सत्ता बाहिर बस्न परेको मारमा यो चाहिँ तपाईँले विभिन्न राजनीतिक दलका मान्छेले गरेको अभिव्यक्ति, धार्मिक अभिव्यक्तिले गर्दाखेरि पनि यो चाहिँ तपाईँको हिंसात्मक रूपमा परिणत भएको छ। त्यही रूपमा सँगसँगै यसले यिनीहरूले वैदेशिक चाहिँ चलखेल पनि गराएको हो कि भन्ने हाम्रो आशंका छ। जो जहाँ जहाँ जे जे भए पनि यो सरकारले जो छानबिन समिति बनाएर सत्य तथ्य कुराहरू जनतामाझ ल्याएर दोषीलाई कारवाही गरेर अगाडि बढ्नुको विकल्प छैन। दोषीलाई साँच्चीकै कारवाही गर्नुपर्छ। नेपाली जनताले, राष्ट्रिय स्वतन्त्र पार्टीले, आम जनमानसले रक्त क्रान्ति चाहेको छैन। अब निलो क्रान्तिबाट अगाडि बढ्नुपर्छ, शान्तिको प्रतीक ल्याउनुपर्छ जो हामीले भनेको छौँ। यसको बाहेक अर्को विकल्प छैन। कोही मान्छे पनि फेरि पनि हामी आग्रह गर्छौँ यसको द्वन्द्वमा जानु आफैमा दुःखद हो, कोही पनि नगइदिन। नेपाल सरकारले ल्याएको चाहिँ त्यो जो कर्फ्यू छ त्यसलाई अवज्ञा नगर्नको लागि पनि हार्दिक अनुरोध तपाईँहरूलाई आग्रह गर्छु।
तर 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 तपाईँ रासोपाको नेता हुनुहुन्छ होइन, तर चाहिँ हर्क साम्पाङले चाहिँ साम्प्रदायिक द्वन्द्व जुन सुनसरीबाट सुरु भयो त्यो द्वन्द्वमा के घिउ थप्ने काम गरेका हुन् भनेर तपाईँले किन भन्दै हुनुहुन्छ? किन मैले त समाजमा लागेको आरोप भने त उहाँले के साँच्चीकै उहाँले हिन्दू र मुस्लिम जुधाउने काम किन गर्नुहुन्छ र के का लागि गर्नुहुन्छ?
होइन, यो यस्तो छ, होइन यस्तो छ, एउटा सुन्नु न, एउटा उहाँको हो जनताको जननेता भए अरू ठाउँमा जित्थ्यो, उहाँ क्षेत्र विशेष नेता हो।
उहाँ त जनताको नेता हो नि।
क्षेत्रमा पनि त्यहाँ चाहिँ कस्तो नि काङ्ग्रेस एमाले माओवादी एउटा वाक्क भएर चाहिँ त्यो ठाउँमा पुगेको नेता हो। हामीले उहाँलाई पहिला धेरै हाम्रो बोलेका कुराहरू हामीले धेरै सम्मान गरेका थियौँ। अहिले उहाँको अभिव्यक्ति, अहिले उहाँको चाहिँ मान्य भइसकेपछि गरेका चाहिँ क्रियाकलापहरू, सांसदमा देखाएको गाई जात्रा भनौँ न, एउटा राष्ट्र र राष्ट्रियताको निमित्त गरेर त चट्ट आफू यसरी बस्ने, दुईवटा कुरो कापीमा राम्रो टिप्ने, राष्ट्रलाई साँच्चीकै समुन्नत बनाउन पर्छ भने त सबैले सबैलाई सपन्नत अपन्नत हुने गरी काम गर्नुपर्छ भन्न पर्यो। धार्मिक द्वन्द्व गर्न भएन, जातीय कुरा गर्न भएन, होइन भन्नुहोस् न। यो चाहिँ त्यसलाई हामीले पटक पटक तपाईँहरूको मिडिया मार्फत हामीले भनिसकेको, तर उहाँ सुन्ने कान लाउनु भएन। उहाँले सोच्नु भएको यही हो कि यो देशलाई जसरी पनि चाहिँ खण्डार बनाउन पर्छ भनेको थियो। त्यसै गरी अब चाहिँ तपाईँलाई थाहा छ राजनीतिक रूपमा मैले फेरि यो भन्दै गर्दाखेरि सिङ्गो चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई आरोप लाउन आँटे होइन, प्रचण्डको अभिव्यक्ति पनि थियो त्यहाँ, बुझ्नुभयो नि के? प्रचण्डको अभिव्यक्ति पनि छिटोभन्दा छिटो यो चाहिँ 5 दिनमै सरकार ढाल्नुपर्छ, एक दिनमै सकिने रहेछ सरकार ढाल्नलाई, 1-1 लाख मान्छे ल्याउँछु होइन, सबै प्रदेशबाट 7 लाख हुन्छ, 7 लाख पछि एकै दिनमा ढाल्न सकिन्छ, अब उठ, अब जुत, रक्त बचाउ, फेरि मान्छेहरू मार भने एउटा अलिकति त्यो राजनीति गर्ने मान्छेहरू सचेत चेत थियो भने अहिलेको सरकार भनेको लगभग तर अहिलेको यो अवस्था बनाएको त
लगभग 2/3 सरकार हो। कुनै पोलिटिकल नेताले होइन नि त, रोहिङ्गा भन्छ नि त, रोहिङ्गाको समूहभित्र छिरिआएर तराईभरि।
कहीँ न कहीँ सबैजना राजनीतिको चाहिँ इन्फ्लुएन्समा छन्, बुझ्नुभयो नि के, राजनीतिक आवरणमा छन्। तिनलाई आफ्नै जो नेता कार्यकर्ता जो उहाँहरूलाई सम्बोधन गरेर भनिदियो भने त्यो काहीँ न कहीँ साम्य हुन्छ। यो चाहिँ सुनियोजित ढङ्गले गरेको हुनाले यो चाहिँ त्यो भएको छ। राज्य विफल बनाउन त्यो भएको छ। राज्य विफल हुँदैन। यो चाहिँ तपाईँहरूको दिवा सपना हुन्छ। केही मान्छेको क्षति गराउनु भयो, केही धनधनको क्षति गराउनु भयो। यो सरकार चिन्तित छ, यो सरकार गम्भीर छ। मलाई पनि चिन्ता लागेको छ, हामीलाई पनि चिन्ता लागेको छ राष्ट्र र राष्ट्रियताको लागि। तसर्थ यस्ता चिजहरू गर्नु भनेको असाध्यै गैर जिम्मेवारी हो, गैर नागरिक हो, गैर सोच भएको मान्छेहरूले गर्ने हो। यो नगरेर फेरि पनि यो चाहिँ म हार्दिक अनुरोध पनि गर्छु, यो निन्दनीय कामहरू नगरौँ, राष्ट्रको लागि र राष्ट्रियताको लागि एकजुट भएर अगाडि बढौँ।
यति बेला चाहिँ सिराहाको गोलबजारको अवस्था तनावग्रस्त बनेको छ। त्यहाँ हजारौं सङ्ख्यामा सेना परिचालन गरिएको छ, सशस्त्र प्रहरी, जनपद प्रहरी, थुप्रै त्यहाँ सुरक्षाकर्मी परिचालन गरिएको छ। 5वटा जिल्लामा कर्फ्यू जारी छ अहिले पनि, तर पनि तनाव उत्तिकै बढिरहेको छ। अब अहिले हामीले के नेपालको राष्ट्रिय गान चाहिँ पढ्ने बेला आएको हो त केशवजी?
वास्तवमा भन्यो भने नेपाल त हामीले आज मात्रै होइन, धेरै पहिलादेखि हाम्रो पुर्खाहरूले भन्दै आएको होइन। यो चाहिँ के भन्छन्, यो 4 जाति 36 वर्णको फुलबारी भएको देश होइन भन्नुहोस् न। यहाँ चाहिँ विभिन्न खालको जात, धर्म, क्षेत्र, लिङ्गहरू सबै बस्छ, राम्रो ढङ्गले बसेको छ। कोही फुल सेतो हुन्छ, कोही पहेँलो हुन्छ, कोही रातो हुन्छ, कोही निलो हुन्छ। यो सबै फुलले बनेको त्यस्तै फुलबारी रङ्गीचङ्गी चाहिँ हाम्रो देशमा हामी सबैजना मिलेर मात्रै एउटा फुलबारी सजाउन सक्छ, होइन? यो चाहिँ त्यसो भए मात्रै यो राष्ट्रको चाहिँ एउटा नाम पनि विश्वसामी चिनाए अनुसारले त्यसलाई गर्न सक्छ भनेर हामीले चाहिँ त्यो भन्नुपर्छ र आम जनताले बुझ्न पनि पर्छ। तपाईँहरूले धर्मकै नाममा कसैलाई मार्ने काम नगर्नुहोस्, कसैलाई हान्ने काम नगर्नुहोस्, जुझ्ने काम नगर्नुहोस्। अन्याय परेको छ भने, धार्मिक रूपमा अन्याय परेको छ भने पुलिस प्रशासनमा जानुहोस्, अदालतमा जानुहोस्, त्यहाँले तपाईँहरूलाई न्याय दिन्छ, होइन? यो सरकारले न्याय दिन्छ। त्यो चाहिँ हामी चाहिँ आग्रह गर्छौँ। साँच्चै नै हामी चाहिँ यो राष्ट्रिय गानमा भएको बिगुल बाइलाले बनाएको जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी यहाँ धेरै थरीका जाति छ, धेरै खालको धर्म छ, धेरै खालको चाहिँ भनौँ न चाहिँ वर्ग, क्षेत्र, लिङ्ग भएर बनेको हुनाले यो राष्ट्रिय गानलाई आत्मसात गर्दै एकचोटि मृतकप्रति एकचोटि श्रद्धाञ्जली दिँदै घाइतेको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै अब सबैजना शान्तिपूर्वक शान्तिको बिगुल फुकेर अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्छु। नेपालको जस्तो नारा छ, नेपालको जस्तो राष्ट्रिय गान छ, त्यो राष्ट्रिय गानलाई आत्मसात गर्नुपर्छ। तपाईँले भने जस्तै यो देशमा अब त्यस्तो गरेर हुँदैन। देश धेरै चाहिँ तपाईँको पछाडि परेको छ, यसले गर्दा पनि अझै दशौँ वर्ष छन् पछाडि धकेल्न सक्छ। तसर्थ हरेक नागरिकले सोच्न जरुरत छ, हरेक नागरिकले विचार पुर्याउन जरुरत छ। नेपाल सरकारमा रहेको नेपाल सरकारका मान्छेहरूले पनि सोच्न बाध्य हुनुपर्छ कि अहिलेको सरकार कुनै न कुनै चाहिँ नेपाली जनताको ठुलो अपेक्षा र भरोसाको साथ आएको सरकार हो। अहिलेको माननीयज्यूहरूलाई मैले आग्रह गर्छु, तपाईँहरूले फोन नउठाउने धेरै गुनासा आएका छन्, फोन उठाइदिनुहोस्, कल ब्याक गरिदिनुहोस्। तपाईँ नेपाल सरकारको चाहिँ पार्टीको नामबाट नेपाल सरकारबाट हजारौँ लाखौँ रुपियाँ तपाईँले भत्ता लिइराख्नु भएको छ। त्यो भत्ताले जनताको फोन उठाउन, जनतालाई कर तिरेको पैसाले हामीले खाइराखेको छौँ, जनताको सेवा गर्न भनेर तपाईँहरू सामान्य माननीय हुनुभएको छ। तपाईँहरू चाहिँ त्यो कानुन परिवर्तन गर्नको लागि नियम कानुन बनाउनको माननीय हुनुभएको छ। जनताको राय सुझाव लिनुहोस् र जनताको घर घरमा जानुहोस्, सबै जनताको अपनत्व हुने गरी काम गर्दैन पनि हामी आग्रह गर्छौँ, ताकि हामी नजान्ने भएर नबुझ्ने भएर माननीय नभएको होइन, तपाईँहरू धेरै जान्ने भएर त्यो माननीय भएको पनि होइन। यो देशको माग हो, जनताको माग हो। यदि देश र जनताको मागलाई हामीले आत्मसात गर्न सकेनौँ भने यति ठुलो दुर्भाग्य हुन्छ कि तपाईँको घर गोठ सबै माननीयहरूको जल्न सक्छ, सबै चिजहरू हुन सक्छ। तसर्थ हामी बेलैमा सचेत भएर अगाडि बढौँ, बस गरौँ।
यति बेला चाहिँ नि रासपाको सरकारले मधेस प्रदेशबाट मात्रै झन्डै 30 सिट जित्यो, 30 सिट जित्यो, 3 जना शहीद भइसके साम्प्रदायिक द्वन्द्वको कारणले गर्दाखेरि। र यति बेला बिग ब्रेकिङ न्युज र खुसीको कुरा के आएको छ भने रासपा सभापतिले मधेस र कोशी प्रदेशका सांसदहरूलाई भन्नुभएको छ कि आफ्नो क्षेत्रमा गइहाल्नुहोस्, तपाईँ त्यहाँ गएर आफ्नो क्षेत्रमा के भएको हो, को घुसेको छ, को घुसपेट गर्न धार्मिक द्वन्द्व उत्पन्न गराएर कसले समाजलाई भट्काउन खोजिरहेको छ त्यो पत्ता लगाउनुहोस्, गइहाल्नुहोस्, समाजलाई भट्काउ हुने समाजलाई रोकिहाल्नुहोस् भनेर निर्देशन दिनुभएको छ। के भन्नुहुन्छ सभापतिलाई तपाईँले?
यस्तो छ, जो पार्टी सभापतिले दिएको निर्देशन असाध्यै सराहनीय छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले मधेस प्रदेशमा जम्मा 32 सिटमध्ये 2 सिट बाहेक भनौँ न लगभग लगभग सबै नै तपाईँको चाहिँ मधेसमा प्रदेशमा हामीले जितेका छौँ। र जो जितेको क्षेत्रमा तपाईँको चाहिँ जो युद्ध भइरहेछ, साम्प्रदायिक तपाईँको धार्मिक युद्ध भइराखेको छ, यसलाई कन्ट्रोल गर्नको निमित्त सांसदहरूको ठुलो भूमिका हुन्छ।
धार्मिक युद्ध,
जस्तो तपाईँलाई थाहा छ, सुदन गुरुङ गइराख्नु भएको छ गृहमन्त्रीको नाममा, सुनिल लम्साल पनि गइराख्नु भएको छ, आन्दोलनकारीहरूलाई भेटिराख्नु भएको छ। तपाईँहरू आन्दोलन नगर्नुहोस्, तपाईँहरूको समस्याको समाधान हामी गर्छौँ, राष्ट्रको जिम्मेवारी तपाईँ हामीले सबैजनाको बराबरी छ, जनताको जिम्मेवारी सबैजनाको बराबरी छ, तसर्थ यसमा नलाग्नुहोस् भनेको छ भने उहाँहरू चाहिँ सरकारको तर्फबाट गएको छ भने माननीय भएको कारणले गर्दाखेरि क्षेत्रगत हिसाबले उहाँहरू त्यहाँको नैतिक जिम्मेवारी मात्रै होइन, सबैको जिम्मेवारी लिनुपर्ने भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले जो निर्देशन गर्नुभएको छ असाध्यै राम्रो छ। रवि लामिछानेले यति मात्रै होइन, राजनीतिक रूपमा पनि सबै काङ्ग्रेस, एमाले, माओवादीका सबै शीर्ष नेतृत्वहरूलाई अरूको चाहिँ विभिन्न राजनीतिक दलका मान्छेहरूलाई नै बोलाएर एक ठाउँमा राखेर साम्प्रदायिक यो चाहिँ जो युद्ध भइरहेछ यसलाई सबैले जोगाउनुपर्छ, अगाडि लानुपर्छ, राष्ट्र हाम्रो मात्रै होइन सबैको दायित्व हो भनेर जो वकालत गरेर उहाँलाई भन्नुभएको छ असाध्यै राम्रो छ। वास्तवमै भनियो भने यो राष्ट्र सबै नेपाल र नेपालीको हो, सबै मुस्लिमको पनि हो, हिन्दूको पनि हो, इसाईको पनि हो, क्रिस्चियनको पनि हो, बौद्धिस्टको पनि हो, सबै जति धर्म, जति जातित्व, जति चाहिँ बसिराख्नु भएको छ सबैको बराबर छ। किनकि यसलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, नेपालको कानुनले पनि लिपिबद्ध गरिसक्यो कि सबै धर्म, सबै क्षेत्र, सबै लिङ्गको अधिकार बराबर हो, सबैले आफ्नो अधिकारको प्रत्याभूति गर्न पाउँछ। यस्तो राम्रो देशलाई यो जो चाहिँ एउटा चाहिँ सानो देशलाई जसले चाहिँ एउटा चाहिँ ध्वंसात्मक ढङ्गले एउटा राजनीतिकरण गर्नको निमित्त साम्प्रदायिक हिंसा गरेको छ, यो असाध्यै खेदपूर्ण छ। यसको श्रेय तपाईँलाई मैले फेरि पनि व्यक्तिगत रूपमा आरोप प्रत्यारोप लाउन लागेको होइन। यसको मुख्य जिम्मेवारी भनेको मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङदेखि लिएर होइन यावत नेतृत्वहरू हामीले देखिरहेका छौँ। छानबिन समितिले, छानबिन कमिटीले बनेर त्यो तथ्य सत्य तथ्य कुराहरू सार्वजनिक गरेर आम जनतालाई, राष्ट्रलाई बुझाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा जिम्मेवारी हुनुपर्छ। कसरी भड्क्यो, किन त्यहाँनिर चाहिँ सुरक्षा निकायहरू पुगेन, स्थानीय सरकार छ, स्थानीय सरकारले के हेऱ्यो, प्रदेश सरकार छ, प्रदेश सरकारले के हेऱ्यो, यसमा त तिनै तहको सरकारको उत्तिकै बराबरी जिम्मेवारी छ। मुस्लिम पनि आउनुहोस्, हामी आत्मसात गरौँ होइन, हिन्दू पनि आउनुहोस्, आत्मसात गरेर अगाडि बढाउँ, मुस्लिम क्रिस्चियन सबैजना आउनुहोस्, बौद्धिस्टहरू सबैजना आउनुहोस्, हामी तपाईँहरूसँग आत्मसात एक ढिक्का भएर अगाडि बढ्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही भन्छ, यही अङ्गीकार गर्छ र सबैको क्षेत्रको, जातको, धर्मको चाहिँ हामी सबैलाई सम्मान गर्छौँ। हामी आग्रह गर्छौँ, प्लिज यो राष्ट्र तपाईँ हामी सबैको हो, राष्ट्र जोगाउनुपर्छ। हाम्रो राष्ट्रियताभित्रको धर्म संस्कृति सबैलाई बराबर छ, सबैको अधिकारलाई हामी प्रत्याभूति दिनुपर्छ, सम्मान गर्छ। यसको निमित्तमा म व्यक्तिगत तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु कि अब यस विषयमा लागेर कसैलाई पनि फाइदा छैन, यो राष्ट्रको दुर्भाग्य हो। हामीलाई लाग्छ हाम्रो जस्तो सानो चाहिँ देशलाई चाहिँ अमेरिका जस्तो, भारत जस्तो, चीन जस्तो देशहरूको बिचमा पनि छौँ, यिनले पनि हामीलाई खेल्न सकेको हुन्छ। यो विषय पनि नलागौँ। क्षणिक आफ्नो स्वार्थको लागि, क्षणिक राजनीतिक स्वार्थको लागि सिङ्गो राष्ट्रलाई चाहिँ तपाईँको रणभूमि बनाउने, रक्तभूमि बनाउने, दुनियाँका छोराछोरीहरूलाई चाहिँ तपाईँको भनौँ न चाहिँ त मर्न पर्ने जस्तो बाध्यता बनाउने यो खेल पनि हामी कसैले नखेलौँ। यदि त्यो खेल खेलेछ भने राज्यले निर्मम भएर तिनलाई कारवाही गर्नुपर्छ, अन्याय अत्याचार सहन हुन्न। यसको लागि म आग्रह गर्छु। हामीले देखेका छौँ विदेशबाट आएको केही हतियारहरू पनि छन् रे भनेर पनि सुनिन्छ, न्युजमा देखिएको छ। त्यो न्युज हतियारमा साँच्चै चिज हो कि त्यो पनि सरकारले छानबिन गरोस् र सत्य तथ्य ल्याएर मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै आम सर्वसाधारणहरूलाई यथाठाउँमा बसेर सबैको धार्मिकलाई सबैले सम्मान गर्नको लागि म पुनः अनुरोध गर्दछु।
रास्वपाले पनि विज्ञप्ति जारी गरेको छ, देशभरि चलिरहेको यो जुन साम्प्रदायिक द्वन्द्व छ यसमा संयमित हुन र आन्दोलनमा निस्कन रोक्नुहोस् परिवारको सदस्यलाई, किनभने आफ्नो घर जलाउन घरबाट निस्कन नदिनुहोस् भनेर सभापति रवि लामिछानेले भन्नुभएको छ र प्रहरीको आइजीले सन्देशमूलक भिडियो सार्वजनिक गर्नुभएको छ, प्रहरीले गरेको छ। तपाईँलाई के लाग्छ यति बेला सोसियल मिडियाबाट जनतालाई रोक्नुहोस् रोक्नुहोस् नगर्नुहोस्, सबै हामी सबै नेपाली हो, सार्वभौम भई फैलिएका सबै नेपाली मिलेर बस्नुपर्छ भनेर भन्दैमा के रोकिनुहुन्छ होला त? धार्मिक भनेको त धेरै ठुलो रस है, यो त मान्छेको उम्लिएको रगत त साम्य हुँदो रहन्छ नि, किन हो यस्तो?
अब यस्तो हुन्छ, एउटा कुरो त के छ भने धर्मको विषयमा मैले तपाईँहरूलाई पटक पटक भने कहिले पनि अन्तर्जातीय विवाहको भएको छ भने पनि धार्मिक विषयमा कुरा उठाउनै हुन्न। आफ्नो धर्मको आफ्नो महत्त्व हुन्छ, आफ्नो धर्मको आफ्नो चाहिँ तपाईँको चाहिँ माया लाग्छ। तर पनि नेपालको संविधानले, नेपालको कानुनले के भन्छ त भन्दा सबै जाति सबै धर्मको बराबर मौलिक अधिकार छ, सबैले आफ्नो चाहिँ धर्मको चाहिँ वकालत गर्न पाउने र मान्न पाउने भन्ने कुरो लेखिसकेपछि हामीले कसैलाई पनि कुनै पनि धर्म विशेषलाई, कुनै पनि जात विशेषलाई, कुनै पनि क्षेत्र विशेषलाई मात्रै हामीले वकालत गर्न मिल्दैन। मैले यो पटक पटक भनेको छु, हर्क साम्पाङको धेरै अगाडि पनि मैले क्लिप्समा भनेको छु, क्षेत्र विशेष लिएर, जातीय विशेष लिएर यो गर्न राम्रो होइन। हाम्रो देशमा सबै खाले धर्म मान्ने मान्छेहरू छन्, त्यसैले सबैको अपनत्व गर्नुपर्छ भनिराखेका छौँ। जो बालेन शाह, आज रवि लामिछाने, बालेन शाहले जो अहिले एउटा चाहिँ अपिल गरेर होइन एउटा चाहिँ तपाईँको चाहिँ नगर्नुहोस् भनिराखेको छ, त्यो विषयमा उहाँहरू मात्र होइन सबै अन्य राजनीतिक दलका मान्छेहरूले पनि भनिराख्नु भएको छ। त्यसको निमित्त हामीले आग्रह के गर्ने भने धर्मको विषयमा आन्दोलन गरेर कसैलाई पनि फाइदा पुग्दैन। यो देशको सबैभन्दा ठुलो कुरो कानुनलाई मान्नुपर्छ, संविधानमा लेखिएको कुरालाई हामीले आत्मसात गर्नुपर्छ। त्यो भएको हुनाले सबै धर्म ठुलै हुन्, सबै जाति त ठुलै हुन्, सबै क्षेत्र ठुलै हुन्। धार्मिक अलिकति चाहिँ हिंसा भड्काउनको निम्त केही राजनीतिक दलका मान्छेहरू भन्ने केही अभियन्ताहरू अलिकति उच्छृङ्खल रूपमा चाहिँ अगाडि लागेका छन्। यसले छ नि ती मान्छेहरूलाई बकाइदा ढङ्गले चाहिँ हामीले चाहिँ छानबिन गरेर अलिकति चाहिँ त्यसको चाहिँ निर्गोल गरेर त्यसलाई कारवाही गर्नुपर्छ, हामी चाहिँ त्यो माग गर्छौँ। अहिले तपाईँलाई थाहा छ, एकजना मान्छेले ठगी गर्यो भने माइती भएर मण्डलामा सरकार के गरेको छ भनेको छ, पैसा दिएको छ आफ्नो खुसीले, फलानाले पैसा खाइदियो भनेर आन्दोलन गरेको छ। कानुन एकातिर छ, कानुन मान्न पर्ला नि त। सरकार त आफै एउटा कानुन होइन नि, प्रधानमन्त्री बालेन शाह आफै एउटा कानुन होइन, राज्यको कानुन अलग ढङ्गले कानुन मन्त्रालय छ, कानुन न्यायालयहरू छ, अदालतहरू छ, त्यहाँ गएर आफ्नो कुराहरू राख्न पर्ने गर्न पर्ने ठाउँमा यही धार्मिक विषयमा पनि कसले गल्ती गरेको सत्य तथ्य छानबिन छिटोभन्दा छिटो गरेर कारवाही गर्नुपर्छ। आम जनता नेपाल र नेपाली भएर बाँच्नुपर्छ।
नेपालको पूर्वी तराई सुनसरीबाट फैलिएको साम्प्रदायिक द्वन्द्व मोरङ हुँदै यता फेरि मधेसतिर सिराहा, धनुषा, जनकपुरतिर आइपुगिरहेछ, सल्किरहेको छ। अझ हुँदा हुँदा त धनुषाको एक मन्दिरमा चाहिँ तपाईँको एकजना व्यक्तिको त्यहाँ शङ्कास्पद मृत्यु भएको छ, घाँटी रेटेर मारिएको छ। भलै उनी पुजारी होइनन् भनेर प्रहरीले जानकारी दिएको छ धनुषाको एक मन्दिरमा। यसरी चाहिँ प्रहार भइरहेको छ एक धर्म अर्को धर्म बिच, हिन्दू मुस्लिम बिच के भइरहेको छ खासमा, तपाईँले के भन्नुहुन्छ?
सबैभन्दा पहिला त जो यो देशमा अहिले जो धार्मिक द्वन्द्व भइराखेको छ हैन, यो चाहिँ असाध्यै दुःखद घटना हो। जो चाहिँ म यसलाई कसरी सम्बोधन गर्न सक्छु भने जो मृतक हुनुभयो चाहे जुनसुकै धर्मको होस्, ऊ एउटा नेपाली नागरिक हो। उहाँप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले त संवेदना दिइसक्नु भएको छ नि, श्रद्धाञ्जली दिइसक्नु भएको छ भने मैले पनि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जो यो असाध्यै ठुलो दुःखद घटना हो, यो देश नेपाल देश नै विश्व सामु परिचित कसरी भएको छ भन्दाखेरि धेरै जातित्व बस्ने, धेरै धर्म संस्कृतिसँग रहेको देश हैन, हिमाल पहाड तराईले मिलेको देश, मधेस समेत मिलेर बनेको देश। तसर्थ यो ठुलो धेरै जाति, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भएको देशमा यस्तो चिजमा चाहिँ तपाईँको एउटा राजनीतिक घुसपैठ बनाएर, एउटा द्वन्द्व फैलाएर आम नेपाली नागरिकहरूलाई उछावट बनाएर जो चाहिँ एउटा चाहिँ धार्मिक द्वन्द्व, साम्प्रदायिक युद्ध जो बनाएको छ, यो असाध्यै दुःखद घटना हो। यसले कसैको पनि हितमा काम गर्दैन, चाहे जोसुकै राजनीतिक दलका मान्छेहरूले गरेको भए नि, विदेशी षड्यन्त्रबाट गरेको भए नि, यो चाहिँ राम्रो चिज होइन। यो असाध्यै दुःखद घटना हो। यो दुःखद घटनालाई उत्प्रेरित गर्नेप्रति हाम्रो खेद प्रकट गर्न चाहन्छौँ र आम सम्पूर्ण नेपाली जनता, नेपाली समाज, नेपाली बुद्धिजीवी, राजनीतिक दल कर्मीहरूलाई हामी के आग्रह गर्छौँ भने यस्तोले गर्दाखेरि कसैलाई फाइदा पुग्दैन। यो नितान्त गैर जिम्मेवारी काम हो। तसर्थ हामीले सबै समुदायलाई शान्तिको अभियानमा, शान्तिको मार्गमा हामीले लोराएर लानुपर्छ र अनि मात्रै हामीले नेपाल र नेपालीको भलो हुन्छ भन्न चाहन्छु।
यति बेला चाहिँ धार्मिक यो लडाईँको जुन किसिमको आकाशमा कालो बादल मडारिरहेको स्थितिमा अब प्रधानमन्त्री बालेन्द्र शाहले मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल सुरु गर्नुभएको छ र मन्त्री परिषदको बैठक पनि उहाँले बोलाउनु भएको छ र हिजो मात्रै स्वास्थ्य मन्त्री, सरी उद्योग मन्त्री र गृहमन्त्री घटना भएकै ठाउँमा सुनसरी नै पुग्नु भएको छ, बिरामीलाई घाइतेलाई भेट्नु भएको छ उहाँले र प्रधानमन्त्रीले हिजो राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो तदारुकतालाई? पछिल्लो समय त 2 दिन ढिला भए पनि तदारुकता देखिएको छ भन्छन् जनताले।
मुख्य कुरो त के छ भन्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा चाहिँ अहिलेको सरकारले त्यहाँको जिल्ला प्रशासनले गर्नुपर्ने कामहरूमा धेरै हस्तक्षेप नगरिकन, सबै कर्मचारीहरूलाई पनि हस्तक्षेप नगरिकन स्वायत्त ढङ्गले आफ्नो अधिकारको चाहिँ प्रत्याभूति गर्दै सिडिओ होस्, त्यहाँका चाहिँ भनौँ डिएसपीहरू होस्, त्यहाँको चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका नेताहरू होस्, सबैजनाले आफ्नो क्षेत्रको र उसको ठाउँको चाहिँ आत्मसात गर्दै त्यहाँले चाहिँ गर्नुहुन्छ भनेर यति ठुलो हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेका पनि थिएन र यो सरकारले सोचेको पनि थिएन। त्यस कारणले केही दुई दिन ढिला हुन गयो। र अहिले जो मधेसका नेताहरू जति पनि हुनुहुन्छ, मुस्लिम साथीहरू पनि हाम्रो थुप्रै हुनुहुन्छ, मधेसका अन्य जातित्वका मान्छेहरू पनि थुप्रै हामीले चिनजान छ, सबै साथीहरूसँग जो बालेन शाहले चाहिँ एउटा वार्ता छलफल मार्फत नै यसलाई टुङ्ग्याउनुपर्छ, अन्त्य गर्नुपर्छ भनेर भनेका छौँ। त्यसको निमित्त मलाई लाग्थ्यो हामीले पनि यहाँबाट पनि हामी आह्वान गर्छौँ, एकदम असाध्यै सकारात्मक छ त्यो चाहिँ विषयमा कसको कमी कमजोरी जहाँ जहाँ भए पनि त्यसलाई पछि एउटा चाहिँ कारबाही गर्ने अर्थात् त्यसलाई चाहिँ पछि लिएर गएर चाहिँ छानबिन गर्ने र त्यसलाई चाहिँ एउटा सही ढङ्गको बाटोमा ट्र्याकमा लिएर जाने र नेपाललाई एउटा समृद्धि र यात्रामा लिएर जानको निम्ति जो पहल गर्नुभएको छ असाध्यै सराहनीय छ। र गृहमन्त्री र जो चाहिँ सुनिल लम्सालजी उद्योग के हाम्रो चाहिँ यातायात मन्त्री होइन, सहरी विकास मन्त्री जो गइराख्नु भएको छ, असाध्यै चाहिँ उहाँले भनिराख्नु भएको छ कालो झन्डा देखाए पनि हामी भागेका छैनौँ, हाम्रो चाहिँ पार्टीका मान्छेहरू बरु मर्न पनि तयार छौँ, तर देश र जनता सँगै मर्छौँ भनेर अगाडि लाग्नु भएको छ होइन। आम त्यहाँको चाहिँ आन्दोलनकारीहरूलाई भेट्नु भएको छ र हामी सँगै यात्रा गरौँ, सँगै अगाडि बढौँ, तपाईँहरूको समस्याप्रति हामी तपाईँहरूकै साथमा छौँ जो भनिराख्नु भएको छ, यसले पनि जनतालाई थोरै चाहिँ राहत मिलेको छ। तैपनि यो कसैको त यो त सुनियोजित हो, कसैलाई त यो सरकार मन परेकै छैन, कसैलाई त यो प्रधानमन्त्री बालेन भएको चाहिँ म बालेन शाह भएको चाहिँ मनै परेको छैन, सुदन गुरुङ चाहिँ गृहमन्त्री भएको मन परेकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकार दुई तिहाई ल्याएको मन परेकै छैन। त्यस कारण यो सुनियोजित भएको हुनाले केही कठिन भए पनि यो नियन्त्रणमा आउँछ र नियन्त्रणमा लिनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। जो जो उहाँहरूले गरिराख्नु भएको कदमलाई हामीले चाहिँ असाध्यै सराहनीय भनेका छौँ। केही कमजोरी भयो होला, केही त्रुटि भयो होला, सरकारले पनि छ भने सरकारले पनि आम जनता सामु माफु सक्नुपर्छ, अनि मात्रै जनताको सरकार हुन्छ, जनसरकार हुन्छ।
भनेपछि सरकार अगाडि बढेको छ होइन त? तर सरकारले छ नि केपी शर्मा ओलीलाई हत्यारा भनेर आएको यो सरकारले 3जना मान्छेको साम्प्रदायिक द्वन्द्वबाट मृत्यु भइसक्यो, उहाँहरूको ज्यान गइसक्यो। अब यो सरकारलाई, बालन सरकारलाई हत्यारा भन्ने कि नभन्ने भन्ने प्रश्न छ कि?
अब यो प्रश्नलाई के छ भने नेपाल सरकारको प्रहरी प्रशासनबाट गोली ताकेर हानेको एउटा पनि प्रमाण छैन मैले बुझे अनुसारले।
होइन होइन, प्रधानमन्त्री आफैले प्रहरीले गोली हानेको भन्नुभएको छ, सुरक्षाकर्मीबाट गोली चलेर मान्छेको मृत्यु भयो भनेर स्वीकार्नु भएको, तपाईँको फेरि किन झुट बोल्नुभएको?
गोली लागेर सुन्नु न, छ सुन, यस्तो भयो, उहाँले स्वीकार्नु भएको भए तापनि प्रहरी प्रशासनले हामीले आदेश दिएको छैन भनिराख्नु भएको छ। तैपनि एकछिन हामीले होइन प्रधानमन्त्री अहिले तत्कालीन रूपमा के छ भने प्रहरीबाट गोली चलेको छ भने त्यसलाई छानबिन गरेर हामी कारवाही गर्छौँ।
प्रधानमन्त्री स्वीकारेपछि तपाईँ किन प्रहरीको कुरा गर्नुहुन्छ फेरि?
प्रधानमन्त्री त्यो भनिराख्नु भएको छ, छानबिन समिति बनिराखेको छ, सर्वदलीय कमिटी बनाउनु पर्छ। त्यहाँ एउटा मात्रै होइन, सबै धर्मको सबै जातित्वको अपनत्व हुने गरी छानबिन समिति बनाएर त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएपछि मात्रै प्रहरीले चलाएको, आदेश दिएको अथवा चाहिँ व्यक्तिगत रूपमा चलाएको। अब धार्मिक रूपमा पनि नेपालमा प्रहरीहरू पनि कोही आफ्नै धर्मका हुन्छन्, विभिन्न होइन जातिका हुन्छन्, त्यसले गर्दाखेरि पनि त्यो भएको पनि हुनसक्छ, त्यसलाई पनि हामी घुसपेटकै रूपमा लिन सक्छौँ। तसर्थ राज्यकै तर्फबाट चाहिँ गोली चलाऊ, मान्छे मार, त्यो चाहिँ भन्ने अवस्था चाहिँ थिएन। तैपनि यो हिंसा भड्काउनकै निमित्त मान्छेले सुनियोजित गरेको भन्ने चाहिँ मलाई लाग्छ। त्यो नगर्दिन पनि आग्रह गर्छु र जसले जहाँ जहाँ बोलाए पनि जे जे गरे पनि तपाईँहरू पनि आन्दोलन सहयोग नभइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
सरकारको उपस्थिति राम्रो भयो यो आन्दोलनमा, यो किसिमको यो साम्प्रदायिक द्वन्द्वमा?
सरकारको उपस्थिति सुन्नुहोस् न, अब कतिपय मान्छेहरूले किनभने बालेन सरकार बोलेन, बालेन सरकार बोलेन, यस्तो अवस्था बोलेन, धेरै मान्छेहरूको जनगुनासो थियो। हामीले पनि सामाजिक मिडियाबाट बालेन सरकार बोल्दै हुन्थ्यो भनिराखेका थियौँ। नभन्दै उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो, बोल्नुभयो र देशको जनताको लागि सम्बोधन पनि गर्नुभयो। साँच्चीको उहाँको सम्बोधन असाध्यै चाहिँ मन छुने, जनताको चाहिँ सेवामा म तल्लीन भएर काम गर्नेछ, जनपक्षीय रूपमा हामी काम गर्छौँ भनिराखेको छ। त्यस कारणले गर्दाखेरि आम जनतालाई पनि के भन्छ नि, कुनै पनि जस्तो मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ पहाडमा भएको, तराईमा भएको, मधेसमा भएको जुनसुकै ठाउँमा पनि सबै जातित्व सबै धर्महरू एक ढिक्का नभई अगाडि बढ्न सकिन्न। हामी त एउटा यस्तो देश हो, शान्तिको प्रतीक भएको देश, शान्तिको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रूपरेखा कोर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अङ्गीकार गरेको पार्टी, त्यसमा त्यस्तो देशमा यो हुनु असाध्यै दुःखदपूर्ण छ, खेदपूर्ण छ। यसलाई जसले सुनियोजित गर्यो भने छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस्। म असाध्यै चाहिँ चिन्तित छु, हामी पनि चिन्तित छौँ, किनभने हामीलाई देशको माया छ, देश र राष्ट्रियताको सबै जाति धर्म क्षेत्रको सबैको माया छ। आफ्नो ठाउँमा जे जे भयो नि हामी चाहिँ सम्मानपूर्वक सबैलाई सम्मान गर्ने गर्छौँ।
यति बेला छ नि हाम्रो गृहमन्त्री सुदन गुरुङ सिधै उहाँ सुनसरी पुग्नुभयो, उहाँ सिराहा पनि पुग्नुभयो, उहाँ मतलब ज्यान गुमाएका परिवारलाई पनि भेट्नुभयो, सम्झौता गर्नुभयो, घाइतेलाई भेट्नुभयो, सम्झौता गर्नुभयो, अस्पताल जानुभयो उहाँ। र यति बेला चाहिँ तपाईँको 3जना व्यक्तिको मृत्यु भइसकेको छ साम्प्रदायिक द्वन्द्वको कारणले गर्दाखेरि। प्राय उहाँहरू 3जना पुरुष हुनुहुन्छ र प्राय जेनजी उमेरको हुनुहुन्छ। तपाईँले के भन्न चाहनुहुन्छ कि यो सरकारले अलि बेलैमा एक्सन गरेको भए हुन्थ्यो भन्ने हो कि, अथवा सरकारले ठिकै गरिरहेछ भन्ने हो कि, सुदन गुरुङ ढिलो पुग्नुभयो कि छिटो पुग्नुभयो कि, हिजोको राष्ट्रको नाममा बालेन शाहले गरेको सम्बोधनलाई तपाईँले कसरी हेर्नुहुन्छ नेताज्यू?
सबैभन्दा पहिला त जो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ उहाँले दिएको जो चाहिँ राष्ट्रको नाममा अथवा त्यो चाहिँ हिंसाको उसमा चाहिँ गरेको सम्बोधन असाध्यै एउटा मार्मिक, एउटा चाहिँ होइन यो देशको नागरिकहरू सब एकजुट भएर अगाडि बढ्नुपर्छ, कसैले कसैलाई पनि अपनत्व, सबैको अपनत्व सबैले स्वीकार्नुपर्छ। जो चाहिँ मृतक परिवारप्रति पनि हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ होइन, जो घाइते अपाङ्गहरूको शिष्ट स्वास्थ्यको लाभको कामना गरिराख्नु भएको छ र सबै एउटा चाहिँ साझा फुलबारी भएर अगाडि बढ्नुपर्छ भनेर जो सम्बोधन गर्नुभयो यो असाध्यै सराहनीय छ। यसको चाहिँ लागि चाहिँ हामी प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। तैपनि जो खालको हिंसा तपाईँको मलाई के लाग्छ भने त्यो हिंसा असाध्यै सुनियोजित ढङ्गले भएको छ।
ए सुनियोजित ढङ्गले भने प्री प्लान भएको छ, प्लान गरेर मान्छेले मार्न खोजेको।
यसमा सम्पूर्ण असाध्यै सुनियोजित ढङ्गले भएको छ, प्री प्लानले भएको छ, प्लान गरेर मान्छेलाई मार्न खोजेको छ। यसले गर्दाखेरि यो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ यसलाई कमजोर बनाउनको निमित्त चौतर्फी आक्रमण भएको छ। योले गर्दाखेरि कमसेकम तपाईँहरूले नेपाली जनताको दिएको मतलाई स्वीकार्नुपर्छ। हामीले चाहिँ बालेन सरकारले गरेको कामलाई पनि तपाईँले आत्मसात गर्नुपर्छ। 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि काम गरेन, जनपक्षीय काम गरेन, राष्ट्रको हितमा काम गरेन भने जनताले नै फेरि बढाएर पठाउनेछ। तर विभिन्न राजनीतिक नाममा, धार्मिक नाममा, क्षेत्रको नाममा, जातित्वको नाममा जसले चाहिँ यो हिंसा भड्काउनु भएको छ असाध्यै दुःखद र खेरप्रकट छ। त्यो नगर्न पनि म आग्रह गर्छु। यो कसैको हितमा पनि छैन। आज साँच्चीकै एउटा नेपालीहरूले होनार छोराहरूले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ। यो धार्मिक नाममा चाहिँ तपाईँको चाहिँ होइन त्यो चाहिँ ध्वंसात्मक रूपमा चाहिँ परिणत बनाइदिएको छ। तसर्थ सम्पूर्ण नागरिकहरूलाई पनि हामी सचेत रहन पनि आग्रह गर्छौँ र यसले गर्दाखेरि हामी अब के छ भने एउटा अलिकति नयाँ ढङ्गले अगाडि चाहिँ तपाईँको चाहिँ उ गरेर बढ्नको लागि पनि अनुरोध गर्दछु म।
यति बेला तराईमा चलिरहेको जुन साम्प्रदायिक द्वन्द्व छ, जुन किसिमको चलिरहेको छ, हत्या हिंसा जस्तो जुन किसिमको अप्रिय घटनाहरू घटिरहेको छ, घाँटीमै गोली लागेर, प्रहरीको गोली लागेर चाहिँ 3 जना व्यक्तिको मृत्यु भइसक्यो, कसैको घाँटीमा कसैको पेटभन्दा माथि छ, जस कम्मरदेखि माथि गोली लागेर मृत्यु भएको छ। अहिले के कुरा छ भन्दाखेरि यति बेला छ नि के कुरा छ।